माया चाहिन्छ क्या, जेलाई पनि माया चाहिन्छ जिन्दगीमा। 5 रुपियाँ हो त। ए दाजुले माया गर्छ नि, यसलाई 10 रुपियाँ। Welcome back to my new video. स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र यतिखेर चाहिँ हेर्नु त कस्तो छ त हाम्रो घरतिर, मकै नै मकै, यता पनि मकै, उता पनि मकै, यहाँ यत्रो एक रास मकै, त्यसपछि अझै यता पनि मकै, यहाँ पनि मकै नै छ क्या। यहाँनिर छ हाम्रो कावासाकी निन्जा H2R, यहाँ पनि मकै नै मकै, यस्तो हार लगाएर राखेको छ नि यहाँ त सरर। अनि अझै यहाँ माथि पनि मकै नै छ, अनि यहाँ पनि मकै भन्नुभएको होला, अझै यहाँ खेतमा पनि मकै नै छ, बाँचेकै छैन यहाँनिर त। अनि मकै नै मकै छ त, थोरा मकै छ त। राम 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 राम। भिन्डी बोडी आयो, काँक्रा आयो, आल्चा आयो, के चाहिँ राखौँ हौ? हेर्नु त कत्रो कत्रो रहेछ, के राख्ने हौ भिनाजु? चिडक्क लाएर
भाइ, मेरो
भान्जे
भाइले भ्लग बनाउँदैछ। म आइपुगिसकेको छु। फाइनल्ली म माइत आइपुगेँ है। हप्तामा एकचोटि आउने गरेको छ।
ठिक छ त, पर
म पनि माउला।
बिहान काँक्रा हेर्नु त, यहाँ काँक्रा चाहिँ बबाल रहेछ। काँक्रा त सबै नै राम्रै रहेछ यहाँ त, टमाटर, आल्चा, यरी आल्चा। यस्तो सुविधा आइसक्यो त, अनि ठ्याक्क घरमै आयो, ठ्याक्क राख्यो, के चाहिने हो। तर बजारको भन्दा अलिकति महँगो चाहिँ हुन्छ, तर त्यति त सहनु पऱ्यो नि त, किनभने सुविधा भोगेको बापत त किमत त चुकाउनु पर्ने हुन्छ नि त। त्यही भएर तिम्रो फेभरेट के हो?
मेरो फेभरेट यस
वाटरमेलन। तिम्रो फेभरेट के हो? पाइनएप्पल। गेस गेस। सफलको फेभरेट के हो? म्याङ्गो हो तेरो? यहीँ छ त म्याङ्गो त।
यो भुजिया
मलाई पनि अलिक धेरै त्यही उयो बोटुकैबाट, उयोबाट then, उयोबाट then, प्लास्टिकबाटै।
खानुहोस्।
मिठो रहेन रहेछ अझै दे त, मिठो रहेन रहेछ अझै then. ठ्याक्क हामीले चाहिँ यो बोडी र एउटा यत्रो ठुलो खरबुजा राख्यौँ त्यहाँबाट। अब फ्रिजमा राख्दा हुन्छ नि, लाइनै छैन। आज त हाम्रो बिहानदेखि लाइन गएको, अहिलेसम्म आएको छैन। गिद्दी हुन्छ त, अझै बेलुका 5 बजीतिर मात्रै आउँछ।
केटाकेटी ठिक छैन। मजा
मजा आयो।
मजा हो नि, मजा भन्दा पनि संस्कार हो नि।
संस्कार हो, संस्कार त भान्जाको नाम हो त।
मनोज खै?
ल अब चाहिँ हामीले ठ्याक्क निक्लिनु पर्ने हुन्छ। Here is my partner. Partner hello भन्दैन, लभ you. ए यहाँ हुन्छ हाम्रो दादा। हेलो दादा, यसै हो, जोस फुल एनर्जी दादा, एनर्जी नै छैन अरे।
हजुर यिनीहरू
यहाँ हुनुहुन्छ सुमन दाई, नाक एक
ए हेलमेट ल्याउँ दादा, हेलमेट चाहिन्छ, पुलिस दादाहरूले भरे मार्नु।
यहाँभित्र छ, चाबी लिएर आउनु तपाईँ। के गरे भन्छ, भात दिने हो? होइन दादा,
हेलमेट ल्याउनु दादा तपाईँको।
Let's go. So यतिखेर चाहिँ हामी ठ्याक्क पेट्रोल पम्पमा आइपुग्यौँ। अब यहाँनिर हामीले पेट्रोललाई रिफिल गरेर यहाँदेखि फेरि हामीले लाग्नुपर्ने हुन्छ। आमा बुवाको आशीर्वाद। यहाँनिर चाहिँ यस्तो छ नि, यहाँनिर ठ्याक्क पुल चोकदेखि माथि चढ्ने ठाउँमा चाहिँ यो पुल क्या बनाउने ठाउँ नभएर यस्तो अप्ठ्यारो हुन्छ नि, एकातिरबाट मात्रै जानुपर्ने हुन्छ क्या, एकतिर वान लाइन मात्रै छ क्या यहाँनिर। दुईतिरबाट आयो भने हल्का बाटो काट्न गाह्रो पर्छ नि त। यहाँनिर चाहिँ अलिकति माथितिर चढ्दा यहीँ हो, यति नै हो फेरि अप्ठ्यारो बाटो, अरू त फिल्लिली छ फेरि पिचै पिच सरर। अहिले चाहिँ हामी ठ्याक्क आउँदै थियौँ माथितिर, यस्तो पानी पऱ्यो नि बिचमा, यस्तो भन्दा पनि भर्खर अलिअलि पर्दैछ पर्न त, तर मजा आयो, भिजायो अलिअलि। अनि घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, घाम पानी घाम पानी स्यालको पे भइरहेछ। यहाँ हेर्नु त माथि आकाशतिर पुरै यस्तो पानी पर्ला जस्तै छैन, तर यहाँनिर यी परिरहेछ। के कसो हो दादा?
ए एनसेलमा त लाग्छ नि यो।
के कसो हो दादा, यो कपाल मिलाउनु न अलिकति।
प्याक छ प्याक।
त्यो हिरो जस्तो मान्छे भएपछि यस्तो मलाई अलिकति यस्तो काट्ने बेला भएछ है तपाईँको कपाल, नभ्याएर मात्रै हो।
अब एकैचोटि थर्डको एक्जाम सकिएर
थर्ड इयरको एक्जाम सकिएपछि काट्ने हो दाजुभाइले, तर म चाहिँ काट्दिनँ, म अर्को वर्ष मेरो थर्डको एक्जाम सकिएर।
प्याक छ
के कसो हो पार्टनर? भोगटे रहेछ त यहाँ त, ए निबु रहेछ त यहाँ त।
हामीहरू कहाँ जान्छौँ अब?
हामी त अब यस्तै हो भने त कहीँ जाँदैनौँ नि, फर्किन्छौँ। पानी रह्यो त फेरि घामपानी घामपानी स्यालको बे भयो लु। अब फेरि हामीले लाग्नुपर्ने हुन्छ यहाँबाट। चरर ए छैन जस्तै पर्दैछ पानी, पर्दैछ पर्दैछ। उसलाई भिज्न मजा आएछ कि छिट्टै हाल्छ नि अलिअलि त भन्दैछ। मजा ख्याल खेल्नु। यतिखेर चाहिँ अलिअलि पानी रह्यो। अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ, मनोज दाईसँग बस्नुपर्ने हुन्छ। सो यतिखेर मनोज दाई र म चाहिँ जोर कलशदेखि अलिकति माथि आएर ठ्याक्कै यहाँनिर बसिरहेको छौँ। केटाहरू आएकै छैनन्, हो केटाहरूलाई एकछिन पर्खेर अनि कता जाने हो भन्ने पनि थाहा छैन क्या। अब यत्तिकै हिँडेको छ हिँडेको छ, केटाहरू आए। अब हामी कता जाने भन्ने कुरो नै थाहा छैन। त्यही भएर यहाँनिर अब हामी सल्लाह गरेर चाहिँ ठ्याक्क कता जाने हो त्यताबाट हिँड्नुपर्ने हुन्छ।
कहाँ कुद्या नि?
होइन कहाँ गएको हामी जान चाहिँ? दाजुको कपाल हेर न,
हावाले।
हावाले मारो नि। हामी कता गएको भन्ने कुरै थाहा छैन क्या हामीलाई।
हामी यहाँ आउँदै ठिक छ खान लागि तलको गर्मी भन्दा त
त्यही त।
तलको अब त्यो 35 डिग्री भन्दा यहाँ त अब कति के हो के हो नकुरो गरौँ कि यहाँ बसौँ एकछिन। हेर केटा हो मैले भनेको मान्छे हो भने
जाँदा न्युट्रलले पुगिहाल्छ।
यहाँ बसौँ एकछिन
न्युट्रलले त प्रेम पम्पसम्म पुगिहाल्छ।
कि उता उयो माथितिर जाने, ऊ त्यहाँ माथि पनि रहेछ त जाने ठाउँ त, यता हो यता। उफ ल फेरि हाम्रो यात्रालाई हामी कन्टिन्यू गर्दैछौँ। ल म त मनोज दाईसँगै बस्ने भएँ। मनोज दाईले यस्तो टर्निङ हान्नुहुन्छ नि, त्यो पछाडि बसेर हेर्न पनि मजा आउँछ क्या। उफ हम चले बहार में। अब हामीले यहाँ आएर ठ्याक्क बस्यौँ। हेर्नु त गाडी कुदेको सर। ल अब हामीले यहीँनिर बस्यौँ। अब धेरै माथि गएनौँ हामी, किनभने अलिक तल गर्मी भइरहेको थियो, त्यति नै चिसो खान एकछिन आयौँ। अब यत्तिकै बस्ने हो यहाँनिर एकछिन, धेरै होइन आधी घन्टा जति। त्यसपछि हामी फेरि घर फर्केर ब्याक टु वर्क हाम्रै कामतिर लागिहाल्नु पर्ने हुन्छ।
अलिक पछाडि थाल्ने, यसो उयो गर्दै गर्नु, भिडियो सिडियो दिँदै गर्नु, अलिक पछाडिदेखि ओल्ड स्कुलबाट पढाउँदा भइगयो।
त्यही हो, केटाहरूको ठ्याक्क सल्लाह हुँदैछ, जहाँ पनि उनीहरूको अब कामकै कुरा हुन्छ क्या। सो यो चाहिँ यो सर्कलमा जे होस् यतिको मेच्योर्ड सर्कलमा बस्दाखेरि थाहा हुन्छ नि त कहाँनिर कस्तो कुराहरू गर्नुपर्ने हो भन्ने कुरा चाहिँ जे होस् एकदमै थाहा हुने क्या। दाईहरूसँग हिँड्दाखेरि दाईहरूको माइन्डसेटै एकदम डिफ्रेन्ट लेभलको छ क्या। सो त्यो चाहिँ एकदमै फाइदा छ क्या दाजुहरूसँग हिँड्दा डुल्दा सँगै बस्दाखेरि त्यो सिक्नुपर्ने कुराहरू धेरै नै छ क्या। सो फेरि हाम्रो चाहिँ के प्लान भयो भन्दा त्यहाँदेखि अझै माथितिर जाने कुरा भयो त। अनि सो केटाहरू त अघि लागिसक्यो, अब हामी दुईजना फेरि लाग्नुपर्ने हुन्छ। Let's go. बिचमा मैले एउटा चक्लेट दबाइदिइहालेँ। ल लाग्दैन। यहाँ छ गोप्रो, यसको त आज त्यति धेरै काम भएन, त्यही ठिकै छ। ए
हेर्ने त।
एक्सपिरियन्सले फेल्कायो दाइको, बाइक त गुड्किहाल्यो नि, ढुङ्गो छ जस्तो लाग्यो मलाई सायद। ल भ्यू हेर्नु त, हामी यो लसुने भन्दा अलिकति माथि आयौँ। अनि पार्टनर how is
यसो उसो गर कन्यामै पुगिन्छ।
यसो उसो गरेर कन्यामै पुग्न खोजिएको थियो, तर पुग्न चाहिँ पुगिएन योपालि। सो यहाँनिर अब हामीले खाजा साजा खाएर यहीँबाट निक्लिनु पर्ने हुन्छ। खै यतापट्टिको कुकुरहरू त हेर्नु त, ओहो के छ हौ कुकुर, पुच्छर हेर्नु न यसको कत्रो लामो हौ, राम राम राम। तर यतातिर जाडोको कुकुरको रौँ लास्टै धेरै हुने क्या, कालो सिसा रहेछ त यहाँनिर। सो let's go, यहाँनिर हामीले खाजा खानुपर्ने हुन्छ। थुक्पा सब्जी पुरी चाउमिन के खाने हो? चिया मगायौँ एक एक कप। Here is पिक्लुकको कपमा कस्तो मजाको चिया है दादा, के कसो हौ, के कसो हौ पार्टनर?
ए केटाहरू लजाउँछन् बोल्नलाई, बोल्दै बोल्दैनन्। चिया टेस्ट गरेर हेरौँ ल कस्तो रहेछ। ठिकै ठिकै मात्रै, मैले मिठोको दर्जा चाहिँ दिन सकिनँ, ठिकै एकदम एभरेज एभरेज रहेछ, एभरेज एभरेज। फेरि फेरि ल एक सुरु
त्यो चाहिँ सरलाई के भन्छ हजुरआले
त्यही हो। सो हामीले खाजा खाइसकेर यहाँबाट निक्लिने भनेको अब पेमेन्ट गर्नलाई क्युआरै नचल्ने रहेछ। अब के गर्नु पर्यो भन्दाखेरि भाँडा चम्काउनु पर्ने हुन्छ हामीले।
हामी त यतिकै हो।
भाँडा कता छ, भाँडा कता छ मनुलाई? अब क्युआरबाट चलेन त अब भाँडै हाल्नुपर्ने हुन्छ होइन। यहाँनिर एकदम वाइफाई साइफाई सिसी क्यामेरा सबै छ। अनि हामीले त सोधिनौँ नि त, अब क्युआरबाट त ल्याउनु हुन्छ होला भन्ने जस्तो लाग्यो।
क्युआर त अहिले जमाना सोध्ने नै होइन नि त।
अनि त्यही त नसोधिहाल्यो
अटोवालासँग क्युआर हुन्छ, ट्र्याक्टरवालासँग क्युआर हुन्छ।
ट्र्याक्टरवालासँग हुने। अनि भनेपछि क्युआर हुनुपर्ने हो, तर रहेन रहेछ। ल पानी पो आयो त हौ, पानी छस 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 आउँदैछ। अब हामीले कसैलाई क्युआर गरिदिएर यहाँनिर क्यास पायौँ भने चाहिँ ठिक हुन्थ्यो, होइन भने त अब यहीँ बसाइ होला जस्तो छ। माया चाहिन्छ क्या, जेलाई पनि माया चाहिन्छ जिन्दगीमा। दिनु यार 10 रुपियाँ, 5 रुपियाँ दिएन यार, 5 रुपियाँ दिएन यार दादा यार, तै हो यार मेरो, दिएन यार 5 रुपियाँ, 5 रुपियाँ हो त। ए राजुले माया गर्छ नि, यसलाई 10 रुपियाँ।
होइन म।
दाइको सक्यो सिम्प्लास फुलो जस्तै शब्दमै फुलो गालासाला पड्क्यो। निक्लिनु पर्ने हुन्छ, पानी हल्का आइरहेछ।
मैले त फेरि
ला स्टोरीमा हालेछु, स्टोरीमा हाल्दैछु, अब नेट अन भन्ने बित्तिकै स्टोरीमा जान्छ। हामीलाई चाहिँ पुलिस सरले केही गर्नु भएन, रमेश दाई र सुमन दाईलाई त रोक्नु भयो त अनि बिचमा। अब के गर्नु, यस्तै रहेछ नेपालको सरकारको कानुन, आधी रोक्ने आधी नरोक्ने। हामीलाई पनि रोकेको भए त हाम्रो त चिट काट्नुहुन्थ्यो त अनि, लाइसेन्स चाहिँ बोकेकै थिएन हामीले, बिल बुक पनि घरमै थियो, मोबाइलमा मात्रै थियो कि कसो हो।
पुलिस हाम्रो मामा हो।
सो फाइनली यतिखेर चाहिँ हामी बुधबारे आइसक्यौँ। अनि दादाहरू त अघि गइसक्नुभयो, जिग्री दोस्तले र म छौँ। अब यहाँदेखि हामी ठ्याक्क लाग्नुपर्ने हुन्छ है त। म चाहिँ लाग्छु दोस्तीलाई यहीँनिर छोडिदिएर सरर जान, एक्लै कुदाउन कम्ती मजा आउँछ त यो बाइक, र अटो आउँदै रहेछ। सो फाइनल्ली यतिखेर म चाहिँ घर पनि आइसकेको छु। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। सो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। पिस।